भण्डारीज्यू, हजुरले यसरी लाइभमा हामीलाई अवगत गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। हाम्रो निम्तोलाई स्वीकारेर 92औं साहित्य हङकङ साहित्यिक साझा श्रृङ्खलामा पाल्नुभएको सबै पाहुनाहरूलाई हृदयबाट न्यानो अभिवादन र स्वागत गर्न चाहन्छु।
अनि हाम्रो साधन
आजको दिन विशेष कार्यक्रम रहेको छ। विशेष कार्यक्रम भन्दा पनि यो हामीले यहाँनिर तस्बिर पनि देखिरहेका छौँ। उहाँहरूलाई हामीले ट्रिब्युट गर्ने एउटा उहाँहरूलाई हामीले सम्झिने दिन आज परेकोले गर्दाखेरि ल हामी सुरु गर्न चाहन्छौँ। श्री लैनसिंह वाङदेल र श्री भुपी शेरचन हाम्रो नेपाली आकाशमा कहिले पनि नअस्ताउने ताराहरूमध्येका दुई अमूल्य ताराहरू हुन्। उहाँहरूको काम र योगदानलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन र
त्यो 12तिर होला, यो 14तिर होला।
उहाँहरूलाई नै आज हामी विशेष तरिकाले सम्झन चाहन्छौँ भन्दै म आसन ग्रहणको लागि सर्वप्रथम श्रृङ्खलाका संयोजक श्री सुनिता गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा श्रृङ्खलाको संरक्षक दाजु गुरुङज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै पूर्व संयोजक लालबहादुर गुरुङ उहाँ, ए ल ठिकै छ उहाँलाई। त्यस्तै पूर्व संयोजक डिबी पालुङ्गाज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। हजुर, यहाँ हाम्रो हजुर लालबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो आदिवासी लेखक श्री भूपेन्द्र चेम्जोङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै धेरै दिनपछि नेपालबाट हालै फेरि आउनुभएको छ। योभन्दा अगाडि पनि उहाँलाई हामीले यहाँनिरै यस श्रृङ्खलामा हामीले उहाँलाई के अरे हामीले स्वागत गरिसकेका थियौँ र पनि फेरि हामीले उहाँलाई स्वागत गर्नुपर्छ भन्ने लागिरहेछ। त्यसैले उहाँ नेपालमा चर्चित
स्टेसन म्यानेजर
होइन, साहित्यमा त मुक्तक छ हाम्रो।
साहित्य सूचना नेपालका अध्यक्ष छु म अहिले, होइन? तपाईँ कन्फ्युज हुनुभयो, म मेरो परिचय पछि आफै दिन्छु।
होइन, उहाँको परिचय छन्दा कविको एकदम विशेष व्यक्तित्व हुनुहुन्छ। यसलाई मैले जोड्न चाहेँ। उहाँ हुनुहुन्छ कल्पना काफ्लेज्यू, उहाँलाई पनि अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ ठाउँ त भएन, हजुर यतै बसिदिनुहोस्। अनि त्यस्तै हाम्रो हङकङका चर्चित गायक, वरिष्ठ गायक भन्नुहुन्छ हाम्रो ज्ञान सुब्बाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अलिकति सर बसिदिनुहोस् अगाडि। र त्यस्तै क्रमशः गीतकार तथा साहित्यकार रबिन राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र फेरि उहाँहरूसँगै हुनुहुन्छ साहित्यकार अथवा कवि भन्नुपर्छ, उहाँ राम्रो कवि पनि हुनुहुन्छ। इङ्ग्लिसबाट पनि उहाँको कविताहरू घरिघरि फेसबुकमा देखिन्छ। धेरै दिनपछि उहाँलाई देख्न पाइयो। आज उहाँलाई पनि welcome गरौँ, स्वागत गरौँ। छेवाङ लामाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै मेरो साथी भन्नु पऱ्यो, हामी चित्रकार, यहाँ के अरे चित्रकार रमन गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु आसन गर्नको लागि। र त्यस्तै हामीलाई लाइभ टिभीमा यसरी साथ दिइराख्नुहुने सुरुदेखि नै उहाँ पनि चर्चित हुनुहुन्छ। विगत केही दिनदेखि उहाँको कार्यक्रमहरू पनि यहाँ हेर्ने मौका पाइरहेको छु। साहित्य संसार .com, गुलमिली .कमका डाइरेक्टर भन्नु पर्यो श्री नारायण भण्डारीज्यूलाई पनि यथास्थानमा अब उहाँ अहिले लाइभमा हुनुहुन्छ।
धन्यवाद।
त्यस्तै धेरै पछि फेरि हामी भेट्न पाइयो विष्णु मुखिया, कवि विष्णु मुखियालाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै आसन ग्रहणको क्रममा पूर्व सहसंयोजक पूर्णाजी शाहज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र उहाँहरू पनि हुनुहुन्छ अब क्रमशः गजलकार, हङकङको अहिले नयाँ गजलकार हुनुहुन्छ, नयाँ भन्नु पर्यो। उहाँ नेपालमा पनि धेरै चर्चित हुनुहुन्थ्यो रहेछ। योभन्दा अगाडि उहाँलाई हामीले उयो पनि गरेको थियो, सम्मान पनि गरेको थियो। श्री गीता अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यता आइदिनुहोस्, हामी एउटै परिवार भएर बसौँ होइन। र यहाँदेखि जलसम्म सेकेन्ड लास्ट भन्नु पर्यो, दार्जिलिङकी शिक्षक, इङ्ग्लिस टिचर प्लस उहाँ लेखिका पनि हुनुहुन्छ, सन्ध्या छेत्रीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आजको एकदमै स्पेसल सानो पाहुना हुनुहुन्छ, उसलाई आज लाइभ देख्न पाएँ, एकदम खुसी लाग्यो। अनुश्री आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दैछु आसन गर्नको लागि। बालकवि। र उसको सानो एउटा परिचय, के अरे मलाई कुरा जोड्नु मन लाग्यो। फेसबुकमा उसको मैले लाइभ कविता वाचन गरेको पनि हेर्ने मौका पाएको थिएँ र आज पनि उसको केही कविताहरू हामीले सुन्नेछौँ, अवश्य सुन्नेछौँ। किनभने अब उहाँको मम्मी नै अब आमाज्यू एकदमै के भने इन्फ्लुएन्स परेको देखिरहेको छु मैले यसो हेर्दाखेरि, उसको पनि सुन्छु। ठिकै छ। अब यो आसन गर्नको काम त सिद्धियो होला है। कार्यक्रम अलिक छिटो छिटो जानुपर्ने हुन्छ, त्यसैले ढिला नगरिकन हामी जीवनीतिर जाउँ होला होइन। किनभने ए सरी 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 यस यस यो आजको यो कार्यक्रमलाई दियो प्रज्वलन गरिदिनु हुन श्रृङ्खलाको संयोजक श्री सुनिता गिरीज्यूलाई अगाडि आएर दियो प्रज्वलन के अरे सन्ध्या छेत्रीज्यू र भूपेन्द्र सरले भन्नुहुन्छ। मलाई एउटा कुरा जोड्नु मन लाग्यो। हालसालै मैले यो इन्टरनेटमा देखेको थिएँ अथवा मैले एउटा सानो के अरे उहाँहरूको त्यो आर्टिकल पढेको थिएँ। 2036 सालतिर लैनशिह वाङदेल नेपालको कुलपति, यो प्रज्ञा प्रतिष्ठानको कुलपति हुँदाखेरि भुपी शेरचन चाहिँ साहित्यबाट सदस्यको रूपमा प्राज्ञ भएर जानुभएको रहेछ। तर उहाँहरूको हामीले त्यति देखिँदैन, लैनशिह वाङदेल र भुपी शेरचनको भेटघाटहरू त्यस्तो कुराहरू त्यति देखिँदैन। तर यो कुरा अस्ति भर्खर मैले आर्टिकलमा पढेको थिएँ, उहाँहरूको दुवैजनाको चाहिँ भेटघाट त्यो बेलामा त्यो प्रज्ञा प्रतिष्ठानमै हुनुपर्छ। यो चाहिँ मैले सानो एउटा जोड्न चाहेँ, किनभने हामीलाई कति कुराहरू अवगत पनि नहोला, किनभने भुपी शेरचन भन्ने बित्तिकै हामी उहाँ चाहिँ अब फेमस कवि भन्नुहुन्छ। उहाँको पालामा, उहाँको एरामा चाहिँ को को कवि चित्रकारहरू थियो भन्ने हामीलाई अलिकति त्यो थाहा नहोला, तर उहाँहरू एउटै एराको हुनुहुँदो रहेछ। त्यति बेला लैनसिंह वाङदेल प्राज्ञको कुलपति हुनुहुन्थ्यो भने उहाँ चाहिँ के अरे सदस्य, साहित्य विभागबाट सदस्य हुनुहुन्थ्यो रहेछ। यो कुरा एउटा सानो जोड्न चाहेँ मैले। अब ढिलो नगरिकन हाम्रो श्री लैनसिंह वाङदेलको जीवनीको लागि सन्ध्या छेत्रीज्यूलाई अगाडि आएर केही भनिदिन हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्णमा म सन्ध्या छेत्रीको हार्दिक अभिनन्दन। एउटा हिमालको काखमा खेलिरहेको सुन्दर सानो राष्ट्र नेपाल पनि दुनियाँको आँखामा उच्च र सामान्य हुनेछ, किनभने कला, साहित्य र सङ्गीत राष्ट्रको मुटु हो। त्यसलाई छाम्दा राष्ट्रको ढुकढुकी थाहा पाइन्छ। श्री लैनसिंह वाङदेल। भनिन्छ मानिसलाई कि राम्रो काम गरी चिनिन्छ कि नराम्रो काम गरी। आज म आफ्नो कामले विश्वलाई आफू अनि आफ्नो राष्ट्रलाई चिनाउनु हुने विशेष व्यक्तित्वको धनी श्री लैनसिंह वाङदेलज्यूको छोटो जीवनी प्रस्तुत गर्न लागिरहेको छु। वाङदेलको जन्म 1919मा दार्जिलिङ तकभर चिया कमानमा भएको थियो। उनी पिता रङ्गलाल राई अनि माता विमला राईको कान्छो छोरो थिए। वाङदेलको जन्म दार्जिलिङमा भए तापनि उनका परिवारहरू भने पूर्वीय नेपाल खोटाङ जिल्लाका थिए। उनको बाल्यकाल दार्जिलिङमै बितेको थियो। उनले दार्जिलिङ हाई स्कुलमा म्याट्रिकसम्म पढे। कुनै बिरुवाको चिल्लो पात भने झैँ वाङदेल विद्यार्थी छँदादेखि नै स्कुलमा नाच्थे, गाउँथे, चित्रकला कोर्थे, नाटक लेख्थे, निर्देशन गर्थे र आफू पनि भाग लिने गर्थे। म्याट्रिकपछि उनी कोलकाताको गभर्मेन्ट कलेज आर्ट एन्ड क्राफ्टमा पढ्न थाले। कोलकाताको बसाइमा नै उनले मुलुक बाहिर, माइती घर र लङ्गडाको साथी लेखेका थिए। यसैबीच मैले एउटा हिजो मात्रै सानो कुरा थाहा पाएँ। सिक्किमबाट श्री प्रशान्त रसाइलीको निर्देशनमा लङ्गडाको साथी चाहिँ मुभी छायाङ्कन हुँदै रहेछ है। खुसीको कुरो हामी सबैलाई। जब उनले मुलुक बाहिर, माइती घर र लङ्गडाको साथी लेखे, त्यसपछि उनी कलाकार र साहित्यकार दुवैमा बराबरी चिनिन थाले। फाइन आर्ट्समा कलेज प्रथम भएका वाङदेलले फेरि शस्त्र चित्रकला बनाउने काम सिक्न थाले। वाङदेलको युरोप गएर उच्चस्तरीय अध्ययन गर्ने धोको थियो। त्यसैले उनी 1952 सालमा पानी जहाज चढी कोलकाताबाट युरोप लागे। 35औं दिनमा उनले चढेको जहाज युरोप पुगेको थियो। युरोप पुगेर उनले सेक्सपियरको नाटक सम्बन्धी एक महिने कोर्स पढे। विभिन्न बहानामा उनी 3.5 महिना त्यहीँ भुलिए। त्यसपछि उनी 1952 सालमा पेरिस पुगे। पेरिसमा उनी एकोल the बोट्रेज आर्टमा भर्ना भए। पेरिसमा रहँदा उनको देश विदेशको धेरै आर्टिस्टहरूसित साँठगाँठ थियो। पेरिसकै बसाइमा उनले पिकासोसित भेट्ने मौका पनि पाएका थिए, जुन कुराले उनको जीवनमा ठुलो छाप छोडेको थियो। वाङदेल सम्पूर्ण नेपालीहरूमा पहिलो आर्टिस्ट थिए जसले पेरिस अनि लन्डनमा पढ्ने अवसर प्राप्त गरेका थिए। पेरिसमा उनी धेरै दुःखले बसे। पेरिसकै बसाइमा उनको भेट मानकुमारी थापा छेत्रीसित भयो। पछि गएर 1953 सालमा उनी मानकुमारी छेत्री वाङदेल उनकी जीवन सहायत्री बनिन्। त्यसबेला छेत्री लन्डनको रोयल फ्री हस्पिटलमा स्टाफ नर्स थिइन्। वाङदेलको जीवनभरि उही मानु वाङदेल उनकी करुणाकी देवी, मायाको खानी, भरोसाको मुहान बनिन्। साथै उनले दिना वाङदेललाई पनि जन्माइन्। वाङदेललाई नेपाल ल्याउन राजा महेन्द्र अनि प्रधानमन्त्री बीपी कोइरालाको ठूलो योगदान थियो। साथै वाङदेलको व्यक्तित्व उचाइमा केशर राणा शमशेरको पनि आड थियो। पछि उनी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको उपकुलपति अनि कुलपति पनि बनेका थिए। वाङदेलले 4वटा उपन्यास, 3वटा निबन्ध सङ्ग्रह र एउटा विश्वको 6 महान कलाकार नामक कृतिहरू लेखेका छन्। उनी अमूर्त कलाका नायक थिए। उनले जम्मा 2000 चित्र बनाए, तीमध्ये 80% बिक्री गरे। वाङदेलले देश विदेशबाट धेरै सम्मान र अभिनन्दन पाएका छन्।
उनले कमेन्डेटरको सम्मान इटालियन गभर्मेन्टबाट पाएका थिए। रिपब्लिक अफ फ्रान्सले उनलाई National Order of Art and लेटरले सम्मान जनाएको थियो, जो चाहिँ फ्रान्सको आर्टमा दिने सबैभन्दा उच्च सम्मान हो। ग्रेट ब्रिटेनबाट उनले Knight Commander of Royal Victorian अर्डरद्वारा सम्मानित भएका थिए। उनले गोर्खा दक्षिण बाहु, पृथ्वी प्रख्या, भूपाल, उत्तम शान्ति सरस्वती जस्ता सम्मानहरू प्राप्त गरेका थिए। वाङदेल नेपालका राष्ट्रिय गौरव थिए। नेपालको कला र पुरातात्विक विषयलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने काम उनले गरे। 2002मा नेपालको कला क्षेत्रको चम्किला तारा सदाको लागि अस्ताएर गए। Thank you.
धेरै धेरै धन्यवाद सन्ध्या छेत्रीज्यू। को जीवनी अथवा उहाँको कुराहरू हाम्रो हङकङको साहित्यकार भूपेन्द्र सर नै हुनुहुन्छ, उहाँ पनि भूपेन्द्र चेम्जोङ, उहाँले चाहिँ केही लेखेर ल्याउनु भएको छ। उहाँको हामीले सुन्नु एकदम आतुर छ। उहाँलाई यो माइक दिँदैछु।
राम्रो छ, राम्रो
ठिकै छ।
मेरो के पेपर चाहिँ पढ्न
उहाँ
कसका लागि हामीले यहाँ उत्तर दिनुपर्ने, उत्तर पनि खोज्छ नि त।
धन्यवाद सञ्चालक दिपेन सर। हङकङ साहित्यिक श्रृङ्खला साझा श्रृङ्खलाको आजको यो 92औं श्रृङ्खलालाई सभापतित्व गरिरहनुभएका श्रृङ्खलाका संयोजक बहिनी सुनिता गिरीज्यू, त्यसै गरी संरक्षक यो साहित्यिक श्रृङ्खलाका संयोजक संरक्षकज्यूहरू र पूर्व संयोजकज्यूहरू, त्यसै गरी आज मैले देखिरहेको छु विशिष्ट व्यक्तिहरू पनि हुनुहुन्छ यहाँ र एउटा गीत सङ्गीतमा उचाइ निकै उचाइमा चाहिँ पुग्नुभएका हाम्रो ज्ञान लिम्बूजी पनि आज आउनुभएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी चित्रकारज्यूहरू र सम्पूर्ण साहित्यप्रेमी कवि कवयित्री र हाम्रो सानो नानी, नाम के पो मैले भुलेँ, अनुश्री आचार्य, ल तिमीलाई पनि धेरै धेरै धन्यवाद छ र स्वागत छ यो हाम्रो कार्यक्रममा। र त्यसै गरी हाम्रो यो आवाजलाई, यो हाम्रो साहित्यिक श्रृङ्खला र कविहरूको मनलाई विश्वभरि, कविहरूको आवाजले विश्वभरि छर्किनुहुने हाम्रो नारायण भट्टराईज्यूलाई, भण्डारीज्यूलाई पनि म हार्दिक स्वागत र धन्यवाद ज्ञापन गर्न चाहन्छु। म वास्तवमा कवि त होइन, किनभने तैपनि म चाहिँ के अरे पाठक हुँ भन्नु मन लाग्छ। र मैले यहाँनिर सबभन्दा पहिले आज नेपालका दुईटा चम्किले तारा, कला तथा साहित्य, अब लैनसिंह वाङदेलज्यूको कुरा गर्नु पर्दाखेरि उहाँ एकजना के अरे चित्रकार हुनुहुन्थ्यो, एकजना चाहिँ इतिहासकार हुनुहुन्थ्यो, पुरातत्वविद हुनुहुन्थ्यो होइन, र उहाँ साहित्य के अरे उपन्यासकार पनि हुनुहुन्थ्यो र त्यसै गरी उहाँ एउटा चाहिँ प्राज्ञ पनि हुनुहुन्थ्यो भनेर अघि चाहिँ हामीले पढिसक्यौँ। र उहाँ तथा नेपालको एउटा छुट्टै लेखनमा रहेर एउटा ब्ल्याङ्क भर्समा चाहिँ अब कविता लेख्नुहुने भुपी शेरचन, हाम्रा नेपालका दुईटै स्रष्टाहरू, एउटा चम्किला ताराहरू, उहाँहरूलाई म हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र म यहाँनिर मेरो काम चाहिँ भुपी शेरचनको विषयमा केही बोल्नुपर्ने भएको हुनाले फेरि नाम पनि ठ्याक्कै मेरै परेछ है, भूपेन्द्रमान शेरचनको चाहिँ जीवनी भूपेन्द्र चेम्जोङले यहाँ मैले चाहिँ वाचन गर्नुपर्ने भयो। र भूपेन्द्रमान शेरचनको कुरा गर्दाखेरि उहाँ वास्तवमा द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने व्यक्ति हुनुहुन्थ्यो र सम्पूर्ण उहाँको लगभग 90% जीवनलाई नै द्वन्द्वात्मक भौतिकवादलाई नै एउटा लेखनको विषय बनाउनु भयो। र एउटा के अरे धनी एउटा चाहिँ के अरे परिवारको चाहिँ व्यक्तित्व जसले चाहिँ सधैँ गरिब र सडकमा चाहिँ हिँडेका, सडकमा सुतेका जनताहरूको र सडकमा सुतेकाहरूको आवाजहरू मात्रै जहिले बुलन्द गरिराख्नु भएको थियो र उहाँलाई म फेरि सम्मान गर्न चाहन्छु र उहाँको दुईटा लाइनबाट सुरु गर्छु म यहाँ। उहाँले भन्नुभएछ नम्बर यहाँ, हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। नेपाली आकाशमा कहिले ननिम्ने चम्किला तारा स्वर्गीय जनकवि भुपी शेरचन प्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली। एक तान्त्रिक तथा जहानी राणा शासनले नेपाली समाज ऐठान परिरहेको बेला विक्रम सम्वत 1992 साल पुस 12 गते तदनुसार 25 डिसेम्बर 1935 मा मुस्ताङको थाकखोलाको थकाली परिवारमा जन्मेका भूपेन्द्रमान शेरचन करोडपति बाबु हितमान सुब्बा हितमान शेरचनका 5 भाइमध्ये कान्छा छोरा थिए। उनका बाजे लगायत बुबा मुस्ताङ र तिब्बत बीच हुने भन्सारमा ठेक्का गर्दथे। तत्कालीन श्री 3 सरकार राणासँग राम्रो सम्बन्ध थियो उनीहरूको। हितमानले 4 भाइ छोरापछि पाँचौं सन्तान छोरी जन्मेला भन्ने आशा गरेका थिए। तर परिवारको पाँचौं छोराको रूपमा भूपेन्द्रमान जन्मेपछि परिवारमा निराशा त छाए नै, त्यसमाथि उनको जन्मकुण्डलीमा मूल नक्षत्र परेकोले 5 वर्षसम्म छोराको मुख बाउले हेर्न नहुने पण्डितले भविष्यवाणी गरेका थिए। अन्यथा बाबु आमाको ज्यान खान सक्ने बताएपछि हितमानले छोराको अनुहार हेरेनन्। हितमानले एक दिन फेरि अर्का ठुला पण्डितलाई भूपेन्द्रमानको चिना हेराए। ती पण्डितले मूल नक्षत्र थोरै समयसम्म मात्र जन्मकुण्डलीमा रहने बताए। त्यसपछि भूपी जन्मेको 5-6 महिनामा बल्ल बाबुले छोराको मुख हेर्न पुगे। दुर्भाग्यवश भूपी 5 वर्षको हुँदा उनको आमाको निधन भयो। पहिलो पण्डितको भविष्यवाणी पुरा भएको भन्दै भूपीलाई आमा टोकुवा भन्न थाले। मलाई किन यसो भनेको, म जस्तो सानो मान्छेले कसरी आमा टोकेर मारे? उनको कलिलो दिमागमा यस्ता अनेकौं प्रश्नहरू जन्मन्थे। ऊ कहिले आमाको वियोगमा विक्षिप्त भएर वन जङ्गल छल्ला गाई एक्लै घुम्थे। आमाको वियोगपछि भूपी भाउजूको रेखदेखमा हुर्कन थाले, तर 5 वर्षे सानो बालकलाई आफ्नो आमाको जस्तो माया भाउजूबाट पाउन सकेन। दाजु भाउजूले उनीहरूको नानीहरूलाई जति माया गर्थे त्यति नै उसले माया नगरे जस्तो लाग्थ्यो, जसबाट उनमा विद्रोही भावनाको जन्म भयो। पछि गएर यही विद्रोही स्वभावले भूपीलाई विद्रोही कवि बनायो भनिन्छ। पहाडको गाउँमा जन्मेका धनी बाबुका छोरा भूपीले आफूले सशरीर दुःख नभोगे पनि गाउँको अभाव, कष्ट, गरिबी, असमानता, अशिक्षा आफ्नै आँखाले नजिकबाट देखेका थिए। त्यही गाउँलेको कष्टकर दिनचर्या नै पछि गएर उनको राजनीतिक विचारको जग बन्यो, कविता लेखनको विषय बन्यो। मुस्ताङबाट भूपीको बुबा हितमान व्यापारको खातिर तराईतिर सरेपछि भूपीको पढाइ पनि बुटवल हुँदै बनारस पुग्यो। भूपी बनारस पुग्दा भारत अङ्ग्रेजको पन्जाबाट मुक्त हुँदै थियो। भारतको स्वतन्त्रता आन्दोलनले विशेष गरी बनारसमा अध्ययनरत विद्यार्थीहरूलाई ठूलो राजनीतिक चेतना भरिदिएको थियो। यही ऊर्जाले राणा विरोधी गतिविधि नेपाली विद्यार्थीहरूले भारतबाट सुरु गरे। यही समय वरिपरि नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसको गठन पनि भारत प्रवासमा नै भएको थियो। भूपीका दाजु योगेन्द्रमान शेरचन नेपाली काङ्ग्रेसमा सक्रिय भए भने भुपी शेरचन वामपन्थी प्रभावमा परे। भूपेन्द्रमान वामपन्थी विचारको यति गहिरो छाप पर्यो कि उनले आफ्नो नाम पछाडि सर्वहारा लेख्न थाले। 17 वर्षको उमेरमा परिवर्तन नामको प्रगतिवादी नाटक बनारसमै प्रकाशन गरे। त्यसपछि अर्को प्रगतिवादी गीति सङ्ग्रह नयाँ झ्याउरे सङ्ग्रह पनि प्रकाशित भयो। त्यसपछि निर्झर कविता सङ्ग्रह प्रकाशित भयो। भूपेन्द्रमान आइए परीक्षा दिएर नेपाल फर्के। आइए पास त गरे, तर उनले त्यसपछि उच्च शिक्षा अगाडि बढाएनन्। उनी लगातार साहित्य सृजनामा लागिरहे। निर्झरसम्म आइपुग्दा उनको कविता लेखन निकै तिखारिसकेको थियो। भूपेन्द्र मानबाट अब उनी भुपी शेरचन लेख्न थाले। करोडपति बाउ हितमान भूपीले ठेकापट्टा र व्यापार सम्हालोस् भन्ने इच्छा राख्थे, तर भूपीले त त्यति कहिले ध्यान दिएन। इस्वी सम्मत 1958सम्म आइपुग्दा भूपीले ओम कुमारीसँग विवाह भएर पनि दुईवटी छोरी जन्मिसकेका थिए। भूपीको परिवार सङ्ख्या बढेको देखेर हितमानले कान्छो छोरो भूपीलाई चितवन र भैरवमा ठेकापट्टा हेर्ने जिम्मा दिए, तर 3 महिनाभन्दा पर भूपीले धान्न सकेन। बन्द व्यापार नगर्ने भएपछि भूपीलाई पैसाको जहिले अभाव भइरहन्थ्यो। पारिवारिक खर्चमा उनका बाउ र दाजुहरूले सहयोग गर्थे। भूपी साथीसँग सङ्गीसँग कहिले पोखरा कहिले काठमाडौँ घुमिरहन्थे। उनलाई कहिले कविता गोष्ठीमा त कहिले रक्सी भट्टीमा भेटिन्थे।
विक्रम सम्वत 2017 साल पुसमा राजा महेन्द्रले सैनिक कु गरेपछि प्रगतिशील साहित्यकार भुपी एक वर्षसम्म चुप लागेर बसे। त्यसपछि एक वर्षपछि उनले पुनः कविता लेखनमा सक्रियता देखाए र विक्रम सम्वत 2018 सालदेखि 28 सालसम्मको 10 वर्षको अवधिमा अत्याधिक लोकप्रिय कविताहरू लेखे। त्योभन्दा पहिलाका कविताहरू प्राय प्रत्यक्ष कथनमा आधारित थिए भने राजा महेन्द्रको कु पछाडिको कविताहरू बढी मात्रामा कलात्मक बिम्ब, मिथक, उपमा तथा जस्ता काव्यिक श्रृङ्गारहरूले सजिएका पाइन्छन्। किनभने 17 सालमा पञ्चायती व्यवस्था सुरु भएपछि वाक तथा प्रेस स्वतन्त्रता खोसिएको थियो। यही अवधिमा 43वटा कविताहरूको एउटा सङ्ग्रह घुम्ने मेचमाथि अन्धो मान्छे प्रकाशन भयो। यो यहाँनिर यहीँ छ है। यो चाहिँ के अरे यसमा 43 कविताहरू छन्। यो उहाँको चाहिँ 28 सालतिर लगभग प्रकाशन भएको कृति हो यो। अनि त्यो तत्कालीन समाजको प्रतिबिम्ब झल्कने कविताहरू यसमा सङ्कलित छन्। यो सङ्ग्रहका कविताहरू मार्फत भूपीले तत्कालीन समाजको विसङ्गति र विकृतिमाथि चर्को प्रहार गरेका छन्। तत्कालीन नेपाली राजनीतिमा देखा परेका नेताहरूको व्यवहार र चरित्रलाई नाङ्गेझार पारेर सडकमा बिछाइदिएका छन्। उनी लेख्छन्, नेताको विषयमा यसरी लेख्छन्, स्टक एक्सचेन्जका सेयर जस्तै आत्मा क्रय विक्रय गर्न सक्नेहरू जहाँ नेता हुन्छन्, कानमा इयरफोन लाउनु पर्ने बहिराहरू जहाँ सङ्गीत प्रतियोगिताका जज हुन्छन् र जहाँ आत्मामा पत्थर परेकाहरू काव्यका निर्णायक मानिन्छन्। यो हल्लै हल्लाको देश हो भन्ने कविता शीर्षकबाट लिएको। यसमा स्वाभिमानमा बाँच्न नसक्ने परजीवी परमुखापेक्षी नेपाली सोचलाई चर्को व्यङ्ग्य गर्छन् भूपी। हामी जतिसुकै माथि उठाउँ, जतिसुकै यताउति दौडाउँ, जतिसुकै ठुलो स्वरमा ऊर्जा गर्जौँ, तर हामी फोगत पानीका थोपा हौँ। पानीका निर्बलीय थोपा जो सूर्यद्वारा माथि उचालिन्छ र बादल बन्छौँ, हावाको इसारामा यताउति दगुर्छौँ र आफूलाई गतिशील भन्ठान्छौँ। यो हामी भन्ने शीर्षकबाट लिएको हो। अनि त्यस पछाडि हाम्रो नेपालको चाहिँ लाहुरे प्रवृत्तिलाई यहाँ चर्को व्यङ्ग्य गर्छन् र यसरी लेखे, यसो भन्छन् भूपी, हामी वीर छौँ तर बुद्धु छौँ, हामी बुद्धु छौँ र त वीर छौँ, हामी बुद्धु नभएकन कहिले पनि वीर हुन सकेनौँ। यो पनि हामी भन्ने शीर्षकबाटै लिएको हो। र यसमा शासक जातिले युगौँदेखि जाल जेल गरेर अस्तित्व समाप्त पारेको कुरा महाभारतको ब्राह्मण द्रोणाचार्यले एकजना किराँतीको छोरा एकलव्यको अस्तित्व समाप्त पारेको आख्यान यहाँ जोडेर ब्राह्मणवादको चरित्र छताचुल पारेको भूपीले। यो चाहिँ अब मेरो चाहिँ विश्लेषण हो होइन, अब आफ्नो आफ्नो विश्लेषण हुन सक्छ। किनभने यसमा द्रोणाचार्य नै किन चाहिँ पात्र चाहियो र द्रोणाचार्यको पनि हरेक पिँढीले यहाँ के अरे एकलव्यहरूबाट चाहिँ औँला दान माग्छ भनेर भनेको छ। त्यसैले मैले चाहिँ यसलाई आदिवासी जनजातिको चाहिँ एउटा राजनीतिक मुद्दासँग पनि अलिकति जोडेर हेरेको छु र यसलाई अन्यथा नलिनु होला। यसलाई चाहिँ एउटा मैले आफ्नो मेरो एङ्गलबाट चाहिँ यो दृष्टिकोण, मेरो दृष्टिकोण राखेको छु। यहाँ के भन्छ भन्दाखेरि हामी महाभारतको कथामा वर्णित एकलव्य हौँ। प्रत्येक पिँढीको द्रोणाचार्यले हामीलाई उपेक्षा गर्छ, हामीलाई ज्ञान दान गर्नबाट इन्कार गर्छ, इन्कार गर्छ मान्न हाम्रो योग्यतालाई, शक्तिलाई र अस्तित्वलाई। तर हामी तिनै द्रोणाचार्यको मूर्ति बनाउँछौँ, आफ्नो झुप्रो अगाडि त्यसलाई पुज्छौँ, ढोग्छौँ, निरन्तर धनुर्विद्या अभ्यास गर्छौँ र द्रोणाचार्यको अन्य कुलीन चेलाहरूभन्दा बढी कुशलता प्राप्त गर्छौँ। तर हाम्रो कुशलतादेखि आश्चर्यचकित भई र भयभीत भई प्रत्येक पिँढीमा द्रोणाचार्य हामी कहाँ आउँछ र गुरु दक्षिणा माग्छ र हामी सहर्ष उसको इसारामा आफ्नो भुँडी औला काटेर उसलाई भेटी दिन्छौँ। यो पनि हामीमै छ। र नेपालका आदिवासीहरू यसरी नै युगौँ युगदेखि द्रोणाचार्यलाई अस्तित्वको भेटी चढाउँदै आएका कुरा यहाँ प्रष्ट हुन्छ। र सचेत भूपीले तत्कालीन राजनीतिक, सामाजिक, आर्थिक, शैक्षिक परिवेशमा व्याप्त भएको ब्राह्मणवादको चरित्र यो हरफले सँगै नङ्ग्याइदिएका छन्। यस अर्थमा भूपी नेपालका प्रथम जनजाति कवि हुन्। र 2017 सालमा महेन्द्रले कु गरेपछि देशमा कसैले ठुलो विद्रोह गरेनन्। कविको मनभित्र भित्रैबाट विद्रोहको भुमरी झन बढारेर आयो।
उनले कवितामा विद्रोह बोल्छन्, मैले अघि पनि भनिसकेको छु। यो त्यही त्यस पछाडि जो 17 साल पछाडि लेख्नुभएको कविता हो। यसमा चाहिँ उहाँले शहीदको सम्झनामा भन्ने एउटा कविता छ, त्यो हरफबाट चाहिँ अघिको लिएको ये हुँदैन बिहान वीर मेरोमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। अनि त्यस पछाडि उहाँले गोपाल प्रसाद रिमाल पछाडिको चाहिँ सुरु गरेको जुन गद्य कविता लेखनलाई उचाइमा पुर्याउने भुपी एक युग पुरुष हुन्। युवावस्थामा सर्वहारा समाजवादी विचारले लेखन मार्फत समाज परिवर्तन गर्ने सोचका साथ साहित्यमा होमिएका कवि भुपी कुनै बेला चेतन कार्की, अमर गुरुङ, नारायण गोपाल, गोपाल योन्जन जस्ता सङ्गीत हस्तीहरूको सङ्गतमा पुगे। कहिले प्रगतिशील लेखक पारिजात मन्जुल जस्ता साहित्यिक हस्तीहरूसँग राल्फ समूहमा मिसिन पुगे। कहिले पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, निर्मल लामा, गणेशमान सिंह, बीपी जस्ता राजनेताहरूको सङ्गतमा पुगे। तर राजनैतिक पार्टीको सदस्य भने भूपीले कहिले लिएन। स्वर सम्राट नारायण गोपालद्वारा गाइएको, अघि हाम्रो दिपेन्द्र सरले गाउँदै हुनुहुन्थ्यो, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, जुन चाहिँ एउटा अमर र अजर गीत छ जुन चाहिँ प्रकाश श्रेष्ठले गाउनुभएको रहेछ, त्यो गीतको रचयिता पनि भूपेन्द्रमान श्रेष्ठ नै हुन्। अनि त्यसै गरी यो नेपाली शिर उचाली संसारमा लम्कन्छ जुन एउटा राष्ट्रिय गीत छ, त्यो पनि भूपीकै चाहिँ सृजना हो। र यस्ता कालजयी गीतका रचनाकार भुपी शेरचन नै हुन्। उनले जेठी श्रीमती छाडेर कान्छी कान्ति राणाले भित्र्याएर जेठीबाट 4 र कान्छीबाट 2 गरेर 6 जना सन्तान भएपछि उनलाई परिवार धान्न धौधौ भइरहेको थियो। उनको दाजु कृष्णमानले भूपीको घर खर्च चलाइरहेका थिए, तर उनी पनि बिरामी भए। भूपीको अत्याधिक मादक पदार्थ सेवनले उनको शरीर ताछिँदै गएको थियो भने आर्थिक स्रोत बेहोस भइसकेको थियो। यतिकैमा भुपी राजा वीरेन्द्रबाट राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्यतामा नियुक्ति भए। मजबुरीको अर्को नाम महात्मा गान्धी भने जस्तै राजाको र पनि सुन्न नचाहने प्रगतिवादी कवि भुपी सो पद स्वीकार्न बाध्य भए। उनका पूर्ववर्ती सहयात्री प्रगतिवादी लेखकहरूले राजा दिएको पद भूपीले ग्रहण गरेको, राजाले दिएको पद भूपीले ग्रहण गरेकोमा ठुलो दुःख व्यक्त गरे, तर भूपीको विकल्प थिएन। उनी दोस्रो पटक पनि सदस्यमा प्रतिष्ठानको दोस्रो पटक पनि प्रतिष्ठानको सदस्य चुनिए। भोको पेटले विचारको राजनीति धान्न सकिँदो रहेनछ। आदर्श र विचार यथार्थको छालले कुन बगरमा पछारिदियो भने पत्तै पाएनन् धेरै साथीहरूले। धुम्रपान र मद्यपानले छिया छिया भएको भूपीको अधभैँसे शरीरले यसभन्दा उता थेग्न सकेन। 2046 साल जेठ 1 गते काठमाडौँको एक अस्पतालमा भूपीले सदाको लागि आँखा चिम्ले। यसरी एक उतार चढावपूर्ण विद्रोही जीवन जिएका भुपी नेपाली साहित्यको भण्डारलाई समृद्ध बनाउँदै नेपाली साहित्यिक आकाशमा कहिले नअस्ताउने गरी अमर बनेर गएका छन्। धन्यवाद। सेवारो।
हाम्रो यताबाट सुरु गर्ने। चित्रकार रमण ज्यूलाई आफ्नो के कुरा राखिदिन, आफ्नो सिर्जनाहरू केही छ भने हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक दिपेन्द्र राईज्यू। हङकङ साहित्यिक साझा श्रृङ्खलाको यो 92औं श्रृङ्खलाको संयोजक गरिरहनुभएका कवि सुनिता गिरीज्यू, मञ्चमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू, सर्जकहरू र यो साहित्यिक चौतारीमा भन्न मन लाग्यो मलाई उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा म रमन गुरुङको तर्फबाट यहाँहरू सबैमा शुभ बिहानी भन्न चाहन्छु। आज हामीले दुई चम्किला ताराहरूलाई स्मरण गर्न गइरहेका छौँ। उहाँहरू हुनुहुन्छ भुपी शेरचन र साहित्यकार एवं कलाकार, महान कलाकार लैनशिह वाङदेलज्यू।
म छोटो केही शब्दबाट उहाँलाई सम्झँदै म आफ्नो सिर्जना अभिव्यक्त गर्न चाहन्छु। भुपी र वाङदेल दुवै चम्किला ताराहरू अमर बनी बाँचेका छन्। भुपी र वाङदेल दुवै चम्किला ताराहरू अमर बनी बाँचेका छन्। मेरा अन्तस्करणबाटै सधैँ आँखामा आई नाचेका छन्। दुवै ताराहरूमा श्रद्धा सुमन भाव प्रकट गर्दै म मेरो कविता वाचन गर्न गइरहेको छु। मैले योभन्दा पहिले म मेरो मातृभूमि नेपाल गएको थिएँ र त्यहाँबाट म पूर्वी मेरो जन्मस्थल अनि मेरो मिसेसको पनि जन्मस्थल दुवै ठाउँमा जाने मौका मिल्यो। त्यसो हुनाले आज म त्यहाँ जाँदाखेरि ती प्रकृतिले मलाई, ती वातावरणले छोएको कुराहरूलाई म अहिले कविताको माध्यमबाट यहाँहरूलाई कोसेली स्वरूप यो पटक पस्किन चाहेको छु। मैले मेरो सिर्जनाको शीर्षक ससुराली जाँदा बाटैमा भेटेको राहो खोला भनेर, यो एउटा राहो खोला पूर्वी खोटाङ दिक्तेलमा पर्दछ, यो जिल्लामा पर्दछ र यो खोलाले मलाई ससुराली जाँदा वास्तवमै बडा छोएको छ, बडा सृजनशील छ र यहाँहरू पनि सायद त्यहाँ पुग्नुभयो भने यहाँहरूले भोक प्यास मेटेको अनुभव गर्नुहुन्छ होला। यो मैले फेसबुकमा पनि मेरो प्रोफाइलमा राखेको थिएँ, त्यही सिर्जनालाई म वाचन गर्न
सानो भयो एकदमै।
गइरहेको छु।
ठुलो ठुलो, अलिकति ठुलो, थोरै।
हेलो, अझै ठुलो, ठिक छ।
सुन्नै पाएन, आवाज नै बुझिएको छैन।
रावा खोला, ठिकै छ, यतिको यो केही छैन। ओल्लो खोला, पल्लो खोला, सबै खोला एकै नासले बगेको होला नहोला। ओल्लो खोला, पल्लो खोला, सबै खोला एकै नासले बगेको होला नहोला। त्यसमा पनि त आफ्नै स्वर, रङ्ग र तालमा बगेको होला। प्रेमिल मेरो आँखामा, प्रेमिल मेरो आँखामा परेको रावा खोला जस्तै गुनिलो सृजनशील अरू खोला होला कि नहोला। ओल्लो खोला, पल्लो खोला, सबै खोला एकै नासले बगेको होला नहोला। त्यसमा पनि आफ्नै सुर ताल रङ्गमा बगेको होला। प्रेमिल मेरो आँखामा परेको रावा खोला जस्तै अरू खोला होला कि नहोला। तिर्खा लाग्दा प्यासा मेट्ने, तिर्खा लाग्दा प्यासा मेट्ने, ससुराली जाँदा बाटैमा भेट्ने। तिर्खा लाग्दा प्यासा मेट्ने, ससुराली जाँदा बाटैमा भेट्ने रावा खोला तिम्रो उद्गम बिन्दु भनिदेऊ न मलाई कहाँ होला। तिम्रा सामु म नितान्तै अपरिचित मान्छे, तिम्रो सामु म नितान्तै अपरिचित मान्छे, मात्रै दुबेकोल मेरो ससुराली। बिचैमा प्रश्न गर्छु तिमी दुख्छौ दुख्थिन होला। आहा कति मिठो पानी, आहा कति मिठो पानी, सधैँ मन्द मुस्कानमा बग्ने उज्यालो तिम्रो बानी। आहा कति मिठो पानी, सधैँ मन्द मुस्कानमा बग्ने उज्यालो तिम्रो बानी। असाला माछाको त झन् कुरै नगरौँ, असाला माछाको त झन् कुरै नगरौँ, मधेस झैँ लाग्ने, मधेस झैँ लाग्ने पहाडी ती तिम्रा वक्ष स्थलहरूमा त्यतिका सुन्दर हराभरा खेत बारी कान्लाहरू सिर्जना गरेर मलिलो सुन्दर तेस्रो पटकसम्म फसल हुने प्यासीको प्यास मेटे झैँ न्यानो बेसी भित्राएकी तिमी रावा साँच्चीकै गुनिलो खोला कहाँसम्म बगेको होला। रावा रावा मन हो, रावा मन्न हो अब त तिमी, रावा मन्न हो अब त तिमी कहाँ टाढा भयो र पूर्वी पहाडी यातायातको विकास क्रमसँगै काठमाडौँबाट मात्र एक दिनले टाढा भएकी छेउ। म सधैँ ससुराली जाँदा तिम्रै सुन्दरतामा लुटीपुटी हुन्छु। रावा मन्न हो अब तिमी कहाँ टाढा भयो र पूर्वी पहाडी यातायातको विकास क्रमसँगै काठमाडौँबाट मात्रै एक दिनले टाढा भएकी छेउ। म सधैँ ससुराली जाँदा तिम्रै सुन्दरतामा लुटीपुटी हुन्छु। अपरिचित भएर के भो त, अपरिचित भएर के भो त, निसङ्कोच एक अन्जुली पवित्र तिम्रै जलले मेरो मुहार धुन्छु। यो चोली जलेको ईर्ष्याले होइन, गर्व र श्रद्धाको मनले नमन गर्दै खोली होस् त रावा जस्तै भन्छु। अन्तत साह्रै अद्भुत सुन्दर सिर्जनाका पारखी, अन्तत साह्रै अद्भुत सुन्दर सिर्जनाका पारखी, सजीव प्रतीक बनेर बगेकी रावा, यो सर्थी मान्छेलाई तिम्रै सुन्दरतामा नाच्न मन लाग्ने, तिम्रै सजीवतामा बाँच्न मन लाग्ने, अहो भाग्य मेरो तिम्रै शालीनतामा गतिवान बनेर तिमी जस्तै योगदानी गुणाकारी सृजनशील आशाका दीप झैँ एकसाथ बग्ने प्रण गर्नु भनिदेऊ न रावा, मेरो भुल हुन्छ हुन्न होला। अहो भाग्य मेरो, अहो भाग्य मेरो, तिम्रै शालीनतामा गतिवान बनेर तिमी जस्तै योगदानी गुणाकारी सृजनशील आशाका दीप झैँ एकसाथ बग्ने प्रण गर्नु भनिदेऊ न रावा, मेरो भुल हुन्छ हुन्न होला। धन्यवाद।
धन्यवाद चित्रकार रमन गुरुङजी। अब
वाचन गर्न चाहन्छु। मेरो गजलको शेरहरू यसरी सुरु हुन्छ। साहित्यमा मलाई भुपी शेरचन हुन मन छ, साहित्यमा मलाई भुपी शेरचन हुन मन छ, शब्द शब्दमा चल्ने धड्कन हुन मन छ। म अक्षरमै खेल्छु अक्षरमै रमाउँछु महोदय, म अक्षरमै खेल्छु अक्षरमै रमाउँछु महोदय, मलाई उहाँलाई झैँ गरिने सम्मान हुन मन छ, शब्द शब्दमा चल्ने धड्कन हुन मन छ। नरितियो साहित्यको मसी फुलो शब्दमा, नरितियो साहित्यको मसी फुलो शब्दमा, अक्षरमा फुल्ने भूगोलको आँगन हुन मन छ, मलाई उहाँलाई झैँ गरिने सम्मान हुन मन छ। कहिले नमर्ने अजर अमर अजम्बरी बनिरहने, कहिले नमर्ने अमर अजर अजम्बरी बनिरहने, हजुरहरूको मुटुमा सधैँ आफ्नोपन हुन मन छ, अक्षरहरूमा फुल्ने भूगोलको आँगन हुन मन छ। माला सरी सजाउने छु साहित्यलाई मुटुमा, माला सरी उनी सजाउने छु साहित्यलाई मुटुमा, नतोडिने साहित्यको अटुट बन्धन हुन मन छ, साहित्यमा मलाई भुपी शेरचन हुन मन छ, शब्द शब्दमा चल्ने धड्कन हुन मन छ। यसै क्रममा म मेरो एउटा अर्को गजल पनि वाचन गर्छु। हाँसो खुसी यो मुस्कान कसका लागि हो, हाँसो खुसी यो मुस्कान कसका लागि हो, फुलै फुलको ओछ्यान कसका लागि हो। न शराब राखेका छौ न बेलुन पसलमा, न शराब राखेका छौ न बेलुन पसलमा, अनेक थरीका यी सामान कसका लागि हो, फुलै फुलको ओछ्यान कसका लागि हो। रात बिताउन नै मुस्किल हुन्छ गरिबलाई, रात बिताउन नै मुस्किल हुन्छ गरिबलाई, निरन्तरको साँझ बिहान कसका लागि हो, अनेक थरी यो सामान कसका लागि हो। बाटोमा भेटे फकिरलाई धकालेर हिँड्छौ, बाटोमा भेटे फकिरलाई धकालेर हिँड्छौ, मन्दिरमा चढाउने दान कसका लागि हो, निरन्तरको साँझ बिहान कसका लागि हो। बाचुन्जेल जसले जीवन काँडामाइसक्यो, बाचुन्जेल जसले जीवन काँडामाइसक्यो, मरेपछि फुलको सिरान कसका लागि हो, मरेपछि फुलका सिरान कसका लागि हो। हाँसो खुसी यो मुस्कान कसका लागि हो, फुलै फुलको यो ओछ्यान कसका लागि हो। धन्यवाद।
भण्डारीज्यू, उहाँले
होइन, हामी आउँदैछौँ एकछिन।
दुई स्रष्टाहरूको बारेमा थोरै थोरै भए पनि राम्रो जानकारी दिनुभयो। मलाई कहिलेकाहीँ लाग्छ यसरी स्रष्टाहरूको चित्रहरू बनाउँछु र उहाँहरूलाई सम्मान स्वरूप म कहिलेकाहीँ जीवनी छोटो लिएर पनि आउँछु। यसो गर्दाखेरि मैले बारम्बार भनिरहेको छु, आज एकजना सानो हाम्रो के अरे साहित्यकार पनि हुनुहुन्छ, मेरो विद्यार्थी जस्तो लागिरहेछ। विद्यार्थीहरूलाई इन्सपिरेसनको काम यो जुन यो महान मान्छेहरूलाई हामीले यसरी चित्र बनाएर उहाँहरूलाई सम्झिनु भनेको हामीले इन्सपिरेसन दिनु, उहाँहरूबाट ब्लेसिङ पाउनु, हामीले यो तरिकाले मैले लिइरहेको छु। र प्रत्येक चित्र बनाउँदा प्रत्येक समय प्रत्येक घडी चाहिँ म चाहिँ उहाँहरूको चित्र साथसाथै उहाँहरूको कविताहरू पनि मैले युट्युबहरूमा अथवा उहाँहरूको गीतहरू पनि म हात चलाइरहेको हुन्छु, उहाँहरूको कविताहरू पनि सुनिरहेको हुन्छु। जस्तै हाम्रो भूपेन्द्र चेम्जोङ सरले भन्नुभएको कविताहरू चाहिँ मलाई ठ्याक्कै एकदमै त्यो मांस उयसमा आयो, एकदमै यो दिमागमा आयो, मानसपटलमा आयो। किनभने हिजो अस्ति मात्र होला भुपी शेरचनको चित्र बनाउँदाखेरि भूपेन्द्र सरले भन्नुभएको कविताहरू मेरो दिमागमा त्यो घुमिरहेछ। अनि यो कुराहरू चाहिँ म सानो बाबुहरूलाई पनि यङ नव विद्यार्थीहरू हाम्रो भोलिका ताराहरूलाई पनि मैले चाहिँ यसरी भन्ने गरिरहेको छु, उनीहरूलाई चाहिँ मैले यसरी सम्झाउने गरिरहेको छु। र हामीले यसरी यहाँ आएर हामीले सम्झिनु पनि ठुलो कुरा हो। यो पनि लाइभ प्रसारण भइरहेछ, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ भन्ने मैले लागिरहेछ। र अब के अरे उसको नाम आयुष,
अनुश्री।
आजको हाम्रो एकदमै के अरे छुट्टै सानो प्रतिभा आयुषी
अनुश्री आचार्य।
अनुश्री आचार्य लाई आफ्नो केही कुराहरू, केही वाचन, केही कविताहरू वाचन गरिदिन म अनुरोध गर्दछु।
कसैलाई कुर्ता मनपर्छ, कसैलाई साडी मनपर्छ, कसैलाई कुर्ता मनपर्छ, कसैलाई साडी मनपर्छ, कसैलाई लामो कपाल मनपर्छ, तर मलाई भने तिम्रो लामो दारी मनपर्छ। नमस्कार, म अनुश्री आचार्य आज हिलो बाटो भन्ने शीर्षकको कविता लिएर आएकी छु। यो भुजङ्ग प्रयात छन्दमा छ।
त्यसलाई दुईटा छन्द आउँछ।
छरीले भिजायो र जाडो बढायो, म काम्दैछु थर थर रुगाले सतायो। कसो गर्नु साथी परेछ काज, हिलोमा डुबेको छ मेरो समाज। भयो छटपटियो कसो गर्नु मैले, छ पानी परेको नरोकिन्छ कहिले। छ खोला बढेको बगाएर मान्छे, म जोगाउने छु मचाएर मान्छे। तिमी साथ देऊ म साथी बनेर, हिलो साफ गर्ने छु मान्छे बनेर। छ पानी बढेको घुँडासम्म पानी, सधैँ कष्ट खप्दै गयो जिन्दगानी। धन्यवाद।
यस 92औं श्रृङ्खलाका अहिले अध्यक्षता गरिरहनुभएको अध्यक्षज्यू, यहाँ उपस्थित साहित्यिक मनहरू र उपस्थित सम्पूर्ण भन्न सम्पूर्ण हामी पनि थोरै छौँ है, सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन। यो श्रृङ्खलामा आज नयाँ त मेरो केही छैन है। मलाई आफ्नो सिर्जना सुनाउनुभन्दा पनि मलाई यी दुईजना स्रष्टाको बारेमा केही कुरा छोटो कुरा राख्न मन लागेको छ। हुन त दुईजना हाम्रा पूर्व साहित्यिक मित्रहरूले भनिसक्नुभयो, यो हुन्छ नि कहिलेकाहीँ। आँखा आँखामा मुस्कुराउने नजर भेटिएन, जिन्दगीलाई साँचिराख्ने रहर मेटिएन। रहर भने जस्तै त्यस्तै हो, मलाई पनि अलिकति रहर लागेको। यी दुई स्रष्टाहरूको म जीवनी भन्न चाहन्न, किनभने मैले उहाँहरूको बारेमा पढेको थोरै कुरा मात्रै भन्न चाहन्छु। नैनसिंह वाङदेलका मैले जम्मा 3टा पुस्तक पढेको छु, मुलुक बाहिर, लङ्गडको साथी र माइतघर। यी तिनवटा उपन्यास मैले धेरै पहिले, आजभन्दा हङकङ आएको 23 वर्ष भयो है, आजभन्दा लगभग झन्डै 25 वर्ष अगाडि नै होला, त्यति बेला पढेको। मलाई केही पुस्तकहरू बारेमा अलिकति चर्चा गर्छु, अलिअलि मात्रै थाहा छ। मैले अहिले फेरि दोहोऱ्याएर पढ्न पाएको छैन, किन अहिले त पुस्तक पाइँदैन यहाँ। माइतघरमा एउटा महिलाको जुन एउटा आफ्नो घर छोडेर जुन बिहा भएपछि जुन जान्छन् गइन्छ, जुन एउटा सामाजिक परम्परा छ त्यसमा एउटा भएको एउटा मनोविज्ञानलाई चित्रण गरिएको छ। त्यसरी नै मुलुक बाहिरमा चाहिँ एउटा नेपालीहरू आसामतिर कसरी पलायन हुन्छन् त्यो बेला आरा काट्नको लागि, जस्तो एउटा रणै पात्र एक प्रकारले भनौँ हाम्रा लेखककार गोविन्द भट्टराईज्यूको कुरा गर्ने भने सायद डायस्पोरिक साहित्यमा यसरी नै उहाँलाई पनि उहाँले सम्झिनु भएको छ। र त्यसपछि लङ्गडाको साथी, यो एउटा लङ्गडा र कुकुर बिचको एउटा मनोविज्ञानलाई राम्ररी उजागर गर्नुभएको छ। यसरी म नेपाली साहित्यमा मनोविज्ञान अलिकति अहिलेको शब्दमा भन्यो भने डायस्पोरिकता र एउटा जुन तत्कालीन समाजको समाज विश्लेषण गर्न सक्ने एउटा सफल उपन्यासकारको रूपमा म सम्झिन चाहन्छु। किनभने चित्रकारिता मेरो चाहिँ क्षेत्रभित्र परेन, त्यसैले उहाँको जुन त्यो प्रति चाहिँ मैले अलिकति बोल्न सक्दिनँ उहाँको चित्रकारिता बारेमा, तर उहाँ एउटा एकदम दिग्गज हाम्का दिग्गज एउटा ठुला सम्झनायोग्य पुरुष हुनुहुन्छ। उहाँलाई आज म नमन गर्न चाहन्छु। र उहाँ आए भूपी शेरचनको बारेमा सायद मैले पढेको सबैभन्दा धेरै किताबमध्ये भूपी शेरचनको यो घुम्ने माथिको अन्ध मान्छे पनि होला। मैले धेरै पढेको किताबमा देवकोटाको मुना मदन र भूपी शेरचनको घुम्ने मान्छेमाथिको अन्ध मान्छे। एकपल्ट मलाई निकै साह्रै नै प्रभाव परेको थियो भूपी शेरचनको। त्यो किताब पढेपछि मलाई के लेख्न मन लाग्दैन थियो। जुन लेखेको कि मैले लेखेको शब्द नै भूपी शेरचनको लेखेको कविताहरू दोहोरिए जस्तो लाग्थ्यो मलाई। किनभने म हामी भन्ने बित्तिकै उसको कविता शीर्षक आउँथ्यो, सपना भन्ने बित्तिकै त्यो शब्द आउँथ्यो मलाई। मलाई त्यही कविता पढेको त्यही नै घुमिरहन्थ्यो। र पहिले पहिले हुन त म उमेरले माथि पुग्यो भने कविता धेरै पछि लेख्न थालेको मान्छे हुँ। र सुरुमा मलाई साह्रो छन्द मन पर्थ्यो, म छन्दमा लेख्थेँ। तर जब भूपी शेरचनको कविता पढेँ अनि मैले छन्दलाई चट्टै बिर्सेँ, किनभने सजिलो पनि लेख्नलाई, किनभने छन्दमा जुन एउटा शब्दलाई भन्छ नि भूपी शेरचनले नै भन्नुभएको छ, गद्य कविता लेख्ने कवि हो भने छन्द लेख्ने चाहिँ कालीगढ हुँदैन क्या। उहाँहरू शब्दलाई तौली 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 राख्नुहुन्छ, कुन शब्दलाई कहाँ राख्दाखेरि चाहिँ उपयुक्त हुन्छ यो त उहाँहरूले त मैले के बताउनु है, यहाँ छन्दको त राम्रो ज्ञाता नै हुनुहुन्छ। अनि मलाई अनि त्यसपछि मैले गद्य कवितामा यसो लेख्न सुरु गरेँ। त्यसमा सबभन्दा ठुलो प्रभाव चाहिँ मलाई भूपी शेरचनको परेको थियो। र भूपी शेरचनको बारेमा हाम्रा साथीले त यहाँ पनि सबै कुरा बताउनु भएको छ, लेख्नुभएको छ। हामीलाई जुन पेपर बाँड्नु भएकोमा मलाई एउटा कुरा के भन्न मन लाग्छ भने उहाँले अघि पनि भन्नुभएको थियो, भूपीले को जीवनलाई हामी दुईवटा फेजमा हेर्न सकिन्छ। पहिलेको जुन फेज एउटा उच्च घरानाका मान्छे भएर पनि विचारमा चाहिँ अलिक फरक राखेका थिए। उहाँको पूर्ववर्ती रचनाहरूमा त्यही पाइन्छ, परिवर्तन निर्झर जुन छन् त्यसमा उहाँले आफूलाई सर्वहारा भनेर लेख्नुभएको थियो।
र मैले सुनेको थिएँ र कतै पढे जस्तो लाग्छ, उहाँ 2010तिर होला कम्युनिस्ट पार्टीको चाहिँ सचिव पनि हुनुहुन्थ्यो, काठमाडौँ जिल्ला समितिको लागि मलाई यकिन भएन। उहाँ पछिसम्म पनि उहाँ पारिजातसँग सम्बन्धित हुनुहुन्थ्यो, त्यही विचारहरूसँग पनि। र त्यसभन्दा पछिल्लो कालमा अलिकति पछि उहाँले, तर त्यति बेलाको समयमा उहाँ साहित्यमा त्यति चम्किनु भएन। जब उहाँले सर्वहारा पछि छोडेर जब भुपी शेरचन लेख्न थाल्नुभयो त्यसपछि मात्रै उहाँ स्थापित हुनुभयो। जुन उहाँको पुस्तक घुम्ने मेचमाथिको अन्ध मान्छे प्रकाशित भयो। र त्यो चरणपछि उहाँको पछि चाहिँ उहाँले चाहिँ अरू पनि लेख्नुभयो, तर त्यसपछिको कृतिमा उहाँ कहीँ पनि स्थापित हुन सक्नु भएन, जुन एउटा फेज मात्रै भयो। त्यसैले उहाँको जीवनको मास्टरपिस भन्न चाहन्छु यो कृति पुस्तकलाई। र उहाँले चाहिँ जुन एउटा उहाँको एउटा जीवन हेर्ने भने एकदम जिग्ज्याग खालको, जुन पछिल्लो जीवनमा निकै फ्रस्ट्रेट हुनुहुन्थ्यो, जुन बेला उहाँलाई चाहिँ प्रज्ञा पनि जानुभयो र त्यति बेला चाहिँ एक प्रकारले आफूलाई के भन्नुहुन्थ्यो भनेदेखि म दुईवटा कबाट बिग्रेको मान्छे भन्नुहुन्थ्यो उहाँले, एउटा कविता र एउटा चाहिँ कम्युनिस्ट। यी दुई विचारबाट म चाहिँ विचलित मान्छे भएर उहाँ भन्दै उहाँ आफू पिउने गर्नुहुन्थ्यो। सायद त्यही भएर होला उहाँको पछिल्ला कृतिहरू कुनै पनि स्थापित भएनन् र स्थापित हुन पनि सकेन। र जुन एउटा र पछिल्लो समयमा उहाँले कविता पनि लेख्नु भएन, तर जुन समयमा लेख्नुभयो त्यही कविताले नै उहाँलाई चाहिँ एउटा अमर अजर बनायो। जुन समयमा उहाँको यो पिरियडमा के देखिन्छ भने नेपाली कवितामा दुईवटा धार थियो, एउटा छन्दको र एकातिर चाहिँ एउटा चाहिँ गद्य कविताको। भर्खरै गोपाल प्रसाद रिमालज्यूले चाहिँ स्थापना गर्नुभएको एउटा स्थापित बाटो थियो र त्यो बाटोलाई फराकिलो बनाउने काम चाहिँ भुपी शेरचनबाट भएको देखिन्छ। र अब त्यही बेलामा चाहिँ एकातिर छन्द कविताको नेतृत्व अहिलेको हाम्रा राष्ट्रकविज्यूले गर्नुहुन्थ्यो र उहाँको त्यति बेला दुईवटा धार थियो, कविहरूको दुईवटा जान्थे। एउटा धारको नेतृत्व भुपी शेरचनले गर्नुभएको थियो, अर्कोको नेतृत्व चाहिँ राष्ट्रकवि माधव घिमिरेज्यूले गर्नुभएको थियो र अझ पनि गर्दै हुनुहुन्छ। र यसरी छन्द लेख्ने र गद्यमा लेख्नेहरू दुई धारमा बाँडिएको थियो। र छन्द लेख्नेलाई चाहिँ उहाँले कालीगढ भन्नुहुन्थ्यो, एउटा कालीगढको समय यता र यता चाहिँ नन कविहरू, फेरि हाम्रो राष्ट्रकविले चाहिँ फेरि गद्य कविहरूलाई चाहिँ कवि नै होइन भन्नुहुन्थ्यो, कवि नै मान्नुहुन्न थियो। त्यसै तर पनि यसरी दुईवटा धारामा चाहिँ गएको थियो। र जुन गद्य कवितालाई एउटा स्थापित गर्ने मार्ग फराकिलो गर्ने काम चाहिँ वास्तवमा भुपी शेरचनले गर्नुभएको थियो। जुन अद्यावधि छ ती कविताहरू अझै पनि कालजयी लाग्छ। जस्तो मैले अघि भने मलाई कविता लेख्नु पर्ने अझै पनि लेख्ने बेलामा कतै मेरो शब्दले त्यही शब्द नै दोहोऱ्याएको जस्तो लाग्छ अझ पनि। हुन त उहाँको कविताहरू 43वटा भए पनि 10-12वटा कविता लामो कविता होला, अरू छोटा छोटा कविता छन्, तर यति सटिक छन्, यति सान्दर्भिक छन्, अहिले पनि उस्तै लाग्छ। र एक प्रकारले भनौँ सायद गद्य कवितामा हुन त भुपी शेरचन नभए पनि अर्कोले त्यो ठाउँ लिन्थ्यो होला, तर भुपी शेरचनले जुन एउटा गद्य कवितामा एक प्रकारको सरलता, बिम्बको प्रयोग कसरी प्रयोग र समसामयिकता बनाउने एउटा समयुक्त बनाउने जुन प्रयास गर्नुभयो, यही नै मलाई ठुलो लाग्छ। जस्तो अब सबैको मुखमा झुन्ने देख्छु होइन, सागर गल्लीमा मेरो चोक छ, यहाँ के छैन, सब थोक छ, होक छ, ढोक छ, मेरो चोकमा के छैन, सब थोक छ। अनि त्यो कहिले न पुरानो नहुने यस्तै कालजयी कविता लेख्नुभएको छ। भन्नुभयो हामी के होइन, हामी बुद्ध हौँ, हामी वीर हौँ, तर बुद्ध छौँ, हामी वीर छौँ, बुद्ध छौँ, बुद्ध नभई कहिले वीर हुन सकेनौँ। मतलब यति हो, यो त्यस्तै हो कति भने कस्तो नि, हामी केवल स्ट्राइकर हौँ होइन, हामी केवल गोटी हौँ, अरू नै स्ट्राइकरले हामीलाई चलाइरहेको हुन्छ। जस्तो त्यो बेलालाई मलाई लाग्छ अहिले पनि नेपालको राजनीतिलाई हेरेर बनाएको होला।
नेपालका देश राख्ने मान्छेहरू कहीँ कतैबाटै सञ्चालित भइरहेको छ। सायद भुपीले त्यो बेला देख्नुभएको सपना अथवा कल्पना अर्थात् उसको उहाँको दूरदर्शिता अध्यावधि पनि त्यही लागू भएको देखिन्छ। मतलब उहाँको कविता अझै पनि कहिले पुरानो नहुने, एउटा पुरानो कहिले नहुने, त्यो बेला लेखे पनि त्यो बेला आजभन्दा होइन 40-45 वर्ष 50 वर्ष अगाडि लेखेका कविताहरू पनि अझै समसामयिक छन्। यो हल्लै हल्लाको देश हो, अझै पनि छ, हल्लै हल्लाको देश हो हाम्रो देश, जहाँ केही छ हुँदैन तर पनि हल्ला छ, हल्लाको खेती छ, यो हल्लै हल्लाको देश। र म पुनः समय धेरै नलिई दुई स्रष्टाहरूलाई नमन गर्दै यो हल्लालाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। मञ्च दिनुभयो, धन्यवाद।
हङकङ साहित्य साझा श्रृङ्खलाका यो 92औं कार्यक्रमको संयोजक सुनिता गिरी बहिनी, सहसंयोजकज्यू र पूर्व संयोजकज्यूहरू, संरक्षकज्यू र हामीले अलिकति मात्र चाख्न पाइरहेको, अझै धित मार्न नपाइरहेको एउटा छन्द कविताका मूर्धन्य व्यक्तित्व बहिनी कल्पना काफ्लेलाई हामीले फेरि पुनः पाउन भाग्यले साथ दिएको छ। र अन्य हाम्रो यो महत्त्वपूर्ण साहित्यिक कार्यक्रमलाई सधैँ साथ दिइरहनुहुने साहित्यकार तथा पत्रकार नारायण भण्डारीज्यू, बहिनी धेरै अगाडिदेखि यो साहित्य कार्यक्रमको समय पाउन्जेल उहाँले साथ दिइरहनुहुन्छ। विष्णु बहिनी, रमनजी र भर्खरै गीता बहिनी र सन्ध्या बहिनी लगायतले यो कार्यक्रमलाई अत्यन्त अगाडि बढ्ने हौसला मिलिरहेको छ। आज हामीलाई अर्को ऊर्जा मिलेको छ, भाग्य मिलेको छ। बाल कवि आचार्यजी, आचार्य त अब हामी यो हङकङको साहित्य साझा श्रृङ्खलालाई हाम्रो एउटा मूर्धन्य मुटुको रूपमा कता कता धेरै दिनसम्म साहित्यलाई सुन्दै पछाडिबाट निहाल्दै बस्नुभयो, तर अहिले यो साझा साहित्य श्रृङ्खलालाई अब वास्तवमा यो साझै रहेछ, यसलाई हामीले मूर्त रूप दिनुपर्छ भनेर हाम्रा एउटा विचारका कवि लगनशील हाम्रा भूपेन्द्र चन्याङज्यू लगायत सबैमा आज मेरो तर्फबाट हार्दिक अभिवादन छ। र मैले धेरै कुराहरू नभनिरहँ। आज बडो भाग्यले हाम्रो साहित्यको अमर स्रष्टाहरू जो लैनसिंह वाङदेल र भुपी शेरचनलाई हामीले सम्झिरहेका छौँ र साहित्यले मान्छेलाई बहुत अमर बनाउँदो रहेछ भन्ने कुरा पनि तपाईँ हाम्रो अगाडि दृष्टान्त रह्यो। अब हामीले यस्तै गरेर जानुपर्छ होला। तर मेरो विचारमा अघि भूपेन्द्रजीले भने जस्तै म चाहिँ वास्तवमा कवि हुन मेरो क्षमताले, स्रष्टा हुन मेरो क्षमताले दिँदैन, तर मेरो क्षमताले त्यो समर्थन गर्न मिल्छ, सक्छ। त्यसैले मैले यो साहित्य वास्तवमा समाजको दर्पण हो भन्ने सुनेको थिएँ। त्यसले साहित्यको यो गतिविधि सँगसँगै मलाई हाम्रो दाजु गुरुङ र पूर्व संयोजक के अरे सल्लाह के अरे संरक्षक राजकुमारजीले यहाँ आउने झकझक्याउनु भयो र म आउन थालेँ। र वास्तवमा मैले यत्रो मूर्धन्य व्यक्तित्वहरूको छेउमा यो गरिमामय कुर्सीमा बस्ने अवसर पनि पाएँ। त्यसैले पनि म अत्यन्त यो साहित्यले मलाई निकै राम्रो अनुभूति भइरहेको छ। र म एउटा अहिले लेखेर ल्याएको छु। अब यो नमिलेको हुनसक्छ, किन तपाईँहरू सबै अत्यन्त साहित्यमा प्रखर हुनुहुन्छ। यो नमिलेको ठाउँ तपाईँहरू एकैछिनमा आफै मिलाएर सुनिदिनुहुन्छ भन्ने मैले सम्झन्छु। र मेरो यो कविताको शीर्षक चाहिँ धर्म कर्म छ। तर बिचमा सुन्दा त्यस्तो लाग्दैन। र अन्तिममा फेरि मैले धर्म कर्मको कुरा गरेको छु। त्यहाँ हामी पुगेथ्यौँ, त्यहाँ हामी पुगेथ्यौँ, अब ऊ पुग्ने भयो, अब ऊ पुग्ने भयो। त्यहाँ हाम्रो गुणगान हुन्थ्यो, अब उसको हुने भयो, अब उसको हुने भयो। त्यहाँ हामीलाई इमान्दार भन्थे, अब बेइमान भन्ने भए। त्यहाँ हामीलाई इमान्दार भन्थे, अब बेइमान भन्ने भए। हामीले छोपेका थियौँ, अब सबले देख्ने भए। अब हामीले छोपेका थियौँ, अब सबले देख्ने भए। हामीले छेकेका थियौँ, अब छेकेर नछेकिने भयो। हामीले छेकेका थियौँ, अब छेकेर नछेकिने भयो। तिनलाई हामीले धर्म विरोधी भन्यौँ, तिनले त्यहाँ धर्मशाला बनायो, तिनले त्यहाँ धर्मशाला बनायो। हामीले तिनलाई वृद्ध जहर भन्यौँ, तिनीहरू ओखती लिएर पुग्यो। हामीले तिनलाई वृद्ध जहर भन्यौँ, तिनीहरू ओखती लिएर पुग्यो। हामीले भाग्य ठुलो भन्यौँ, तिनले कर्म ठुलो भन्यो। हामीले तीर्थ जानुपर्छ भन्यौँ, तिनले घर नै मन्दिर हो भन्यो, तिनले घर नै मन्दिर हो भन्यो। हामीले दान धर्मले स्वर्ग पाइन्छ भन्यौँ, तिनले सत्कर्मले स्वर्ग यहीँ हो भन्यो। हामीले दान धर्मले स्वर्ग पाइन्छ भन्यौँ, तिनले सत्कर्मको स्वर्ग यही हो भन्यो। हामीले जन्मसिद्ध नायक भन्यौँ, तिनले जन्मले नागरिक कर्मले नायक भन्यो। तिनले जन्मले नागरिक कर्मले नायक भन्यो। हामीले जन्मसिद्ध गुरु भन्यौँ, तिनले विद्वान मात्र गुरु हुन्छ भन्यो। हामीले जन्मले पहिचान हुन्छ भन्यौँ, तिनले जन्मले नागरिक कर्मले पहिचान बन्छ भन्यो, कर्मले पहिचान बन्छ भन्यो। हामीले जितमा खुसी मिल्छ भन्यौँ, हामीले जितमा खुसी मिल्छ भन्यौँ, तिनले हितमा शान्ति र शान्तिमा खुसी मिल्छ भन्यो। तिनले हितमा शान्ति र शान्तिमा खुसी मिल्छ भन्यो। हामीले सनातनमा समानता छ भन्यौँ, हामीले सनातनमा समानता छ भन्यौँ, तिनले अस्तित्वमा समानता हुन्छ भन्यौँ। हामीले सङ्घीयताले भ्रष्टाचार बढायो भन्यौँ, हामीले सङ्घीयताले भ्रष्टाचार बढायो भन्यौँ, उनीहरूले अवसरवादी तर्से भ्रष्टाचारी चिनियो भन्यौँ भने, उनीहरूले अवसरवादी तर्से भ्रष्टाचारी चिनियो भने। हामीले यो भन्यौँ, उनीहरूले त्यो भने। हामीहरूले जे सिकायौँ उनीहरूले अर्कै पढाए। त्यसैले जाडो नहोस् तापनि सिजनमा कोट लगाउनु, त्यो टिमले जस्तै खेलुन् जस्तै खेलुन् तर खोट लगाउनु, त्यो नै हाम्रो धर्म हो, यो नै हाम्रो कर्म हो, त्यो नै धर्म हो, त्यो नै कर्म हो। धन्यवाद।
विशेष धन्यवाद लालबहादुर गुरुङज्यू, उहाँ पूर्व संयोजक पनि हुनुहुन्छ।
दिपेन्द्र राईज्यू, हाम्रो हङकङ साहित्यिक साझा श्रृङ्खलाको 92औँ श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण मूर्धन्य व्यक्तित्वहरू, कविज्यूहरू, गजलकार, हाम्रा नेपालबाट हङकङ आइपुग्नु भएको छ कल्पना काफ्लेज्यू, उहाँलाई हामी स्वागत गर्दछौँ। नेपाल वायु सेवा निगमको हङकङको लागि स्टेसन म्यानेजर भएर आउनुहुँदा हामीलाई गर्वको महसुस भएको छ। उहाँले अघि पनि भनिसक्नुभयो, 87औँ श्रृङ्खलामा हामीले उहाँलाई यहाँ स्वागत गर्ने मौका पाएका थियौँ र फेरि आज यो 92औँ श्रृङ्खलामा भेट्न पाउँदा अझ बढी खुसी लागेको छ र यो साहित्यिक साझा श्रृङ्खला अरू निरन्तर उहाँको उपस्थिति रहनेछ र श्रृङ्खलाको एउटा माहौल पनि अझ सशक्त भएर जानेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यसमा गजलकार बहिनीहरू पनि आइपुग्नु भएको छ। कवि राम्रो गजल लेख्नुहुन्छ गीता बहिनी, उहाँले छिटो र राम्रो कविता लेख्ने क्षमता राख्नुहुन्छ। उहाँको प्रशंसा नगरी म रहन सक्दिनँ। नानीलाई पनि स्वागत गर्न पायौँ, तर उहाँ धेरै दिनको लागि बस्नुहुन्न भन्ने कुरा थाहा भयो अघि कल्पना काफ्लेज्यूबाटै। म धेरै कुरा नभनिकन यहाँहरूलाई पनि बोर हुन्छ, म त्यति राम्रो बोल्न पनि सक्दिनँ है। त्यसले गर्दाखेरि आज हामीले हाम्रा नेपालका चर्चित नेपालका ताराहरू भुपी शेरचन र लैनसिंह वाङदेलको यो स्मृति दिवस पनि मनाइरहेका छौँ। म उहाँहरूलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूको कुरा अघि धेरै भइसकेको छ, मैले दोहोऱ्याउँदाखेरि त्यति मिठो नलाग्ला र म विशेष भुपी शेरचनको एउटा एकदमै सशक्त कविताको म शीर्षक मात्रै यहाँहरूलाई भन्न चाहन्छु। अघि पनि यहाँ अलिकति लामो रहेछ कविता, यो भाइरल पनि भएको छ होइन। तितरा बट्टाई र भक्कुका राँगोका सन्तानहरूप्रति भनेर उहाँले लेख्नुभएको कविता यो युट्युबमा पनि पाइन्छ होइन। यसले यो सशक्त कविता छ, यसले सबैको मन छुन्छ। यसबारेमा म फेरि पनि बोल्न चाहन्न, धेरै बोल्दिनँ। मैले कविता वाचन नगरेको अलिक समय पनि भइरहेको छ, त्यसले गर्दाखेरि यहाँहरूलाई म मेरो कविता सुनिदिनु हुनको लागि अनुरोध पनि गर्दछु। यहाँहरूको धैर्य धारणप्रति म कृतज्ञ रहनेछु। मेरो कविता अलिकति लामै छ, लामो भएको कारणले गर्दाखेरि यो एकल कविता वाचन पो हो कि जस्तो पनि लाग्ला, तर पनि म यहाँहरूसँग क्षमा माग्दै मेरो कविता वाचन गर्न चाहन्छु। मेरो कविता सबैले आमाको नाममा बढी गरेर कविता लेखिरहेको छ, तर म चाहिँ आज मेरो बुवालाई सम्झेर मैले अलिक अगाडि नै लेखेको कविता हो, तर मैले यसलाई वाचन गर्ने मौका पाएको थिइनँ। तर आज म जसरी भए पनि यो कविता वाचन गर्छु भनेर नै यहाँ आएको हो। त्यसले गर्दाखेरि कृपया मेरो कविता सुनिदिनु होला। मेरो बुवा गत 2075 साल माघ 25 गते बित्नुभयो, 84 वर्षको उमेरमा। उहाँको एउटा कृति पनि आउँदैछ। उहाँ हुँदै यो कृति हामीले निकाल्ने पक्षमा थियौँ, तर अफसोस तर त्यो किताब सम्बन्धी चाहिँ बुवाले सबै हेरिसक्नु भएको थियो। उहाँको संस्मरणहरू, मैले लेखेका कुराहरू सबै तयारी भइसकेको थियो, तर अफसोस ठिक एक महिना अगाडि बित्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ यो कविता सुन्न पाउनु भएन है, तर म यहाँहरू समक्ष वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ बुवा। जो सयौँ मिटर तल बासिएको एउटा खम्बा, त्यही खम्बामाथि जसको ढाडलाई पुल तेर्स्याएर ठमठमी जो निरन्तर हिँड्छ र दूर दूरसम्म पुग्छ। कसरी यहाँसम्म आइपुगे भनेर यकिन हुन उसलाई बाबु नै हुनुपर्ने, साँच्ची नै यो कस्तो विडम्बना। भीष्म पितामह अथवा धृतराष्ट्रहरूको जस्तै कथा मात्रै पढेर, भीष्म पितामह अथवा धृतराष्ट्रहरूको जस्तै कथा मात्रै पढेर बाबु हुनुको अनुभव गर्न सकिँदैन। हो, साँच्ची नै गर्न सकिँदैन। तैपनि बुवा मैले आफूलाई तपाईँको बुढेसकालको चस्मा लगाएर हेर्ने धृष्टता गर्दैछु। जसरी कसैले मुन्धुम, रामायण, महाभारत, मनुस्मृति, गीता अथवा बाइबल सबैको अध्ययन नै नगरी बाहिरी आवरण मात्रै हेरेर अक्षरश पढे जस्तो मात्रै पनि त तपाईँ कहाँ हो र?
बुवा, मैले तपाईँलाई बुझेको। जो अहिले कहिले आफ्नो काँधमाथि राखेर, कहिले जहिले आफ्नो ढाडको पुल हालेर आफ्नै छोरालाई वारीपारी गर्न सिकाउँदैछु र जिम्मेवारीको जुवा भिराउन खोज्छु। तर कहिले सोइला बचाउँछ, कहिले हरिस बचाउँछ, कहिले हल्लुडै चुटाउँछ, कहिले फली लागेर आफ्नै खुट्टामा चोट पुर्याउँछ र फेरि त्यो चोटको दुखाइले, बाबुको मनको विशाल भित्ताहरूमा झुन्ड्याइएका मार्गचित्रहरूमा लात्तले हान्छ, भत्काइदिन्छ, चर्काइदिन्छ। भत्किनु चर्किनु लथालिङ्गै हुनु, भत्किनु चर्किनु लथालिङ्गै हुनु कुनै अपवाद पनि त होइन। यदि होइन भने जसरी अँध्यारोले यो धरतीलाई छोपेको हुन्छ र त्यहाँ घाम पनि नलागोस् र अँध्यारो हटेर उज्यालोले सबै कुरा नदेखाओस् पनि, जबकि त्यहाँ एउटा बाबु कुनामा लुकेर, आलु र केरा खाँदै रोइरहेको कसैले नदेखोस् पनि, किनभने नसदिएको बर गोरुहरू अथवा मेलोमा आउन नजान्ने गोरुहरू जोत्न जति कठिन हुन्छ नि, र त राटोमा पनि बाली पाक्छ भन्ने विश्वासमा, र त राटोमा पनि बाली पाक्छ भन्ने विश्वासमा बाबु हुनुको महानता कति सम्मानार्थ छ। र त जहाँ हाँसो र आँसुका दानाहरू, र त जहाँ हाँसो र आँसुका दानाहरू स्फटिक झैँ चम्किँदै अन्धकारलाई पखाल्दै धरतीमा मोक्षारोहण गर्न जसरी तपाईँ भिरै भिरको बाटो हुँदै मोक्षारोहण गर्न जसरी तपाईँ भिरै भिरको बाटो हुँदै पलकभर दुःख बिसाएर मोक्ष गाउँमा पुग्नुहुन्थ्यो र रमाउनुहुन्थ्यो। रमाउनु पनि त कला हो नि होइन र? रमाउनु पनि त कला हो नि होइन र? कला र गला नभएको मान्छे अधुरो र अपुरो बाँच्छ। कला र गला नभएको मान्छे अधुरो र अपुरो बाँच्छ भन्ने कुरा मैले तपाईँबाटै सिकेको थिएँ। आकाशमा जसरी चम्किरहेका थिए ताराहरू, बादल फाट्नुभन्दा पूर्व अनुमानका तपाईँभित्रका तपाईँका प्रतिभा, इच्छा, आकाङ्क्षा सबै सबैलाई सन्दुकभित्र चाबी लगाएर आफ्नै सन्तानहरूप्रति समर्पित त्यो चाबीले खोलेर त्यो सन्दुकभित्रको प्रतिभा फल्न फुल्न र फक्रिनबाट वञ्चित एउटा रुख सधैँ बेमौसमी आँधी र हुरीसँग लड्दै, सधैँ बेमौसमी आँधी र हुरीसँग लड्दै उठ्दा तिम्रो अनुहारमा परेका बाध्यता र अपमानका छिटाहरू आफ्नै अर्धचन्द्रमा जस्ता दाहिने र देब्रे हत्केलाहरूले आफ्नै अनुहार सोर्नुभयो होला कति माथि तल तल माथि। हाम्रो भविष्यको लागि भनेर आफ्नो जिन्दगीभरिको रगत र पसिना आस्थाका बिरुवाहरू रोप्दै पहाडहरूमा, विश्वासका बस्तीहरूमा खन्याउनु भयो, जसका फलहरू टिपेर जसरी एउटा संयुक्त परिवारमा शुभ होस् अथवा शाम हामी डाइनिङ रुममा सँगै बसेर भोजन गरिरहेका हुन्थ्यौँ। तपाईँका मायायुक्त आशीर्वादका हातका औँलाहरू, तपाईँका मायायुक्त आशीर्वादका हातका औँलाहरू हाम्रा शिरमाथि सलबलाइरहेका हुन्थे। पिताहरूका पनि पिता, पिताहरूका पनि पिता, महापिता एक मसिहा झैँ लाग्ने तपाईँको सादगी जीवन, आदर्श अर्थी उपदेश र उत्तम बाणीहरू जतिखेर हाम्रो एउटा कानबाट छिरेर, जतिखेर हाम्रो एउटा कानबाट छिरेर अर्को कानबाट उठ्दै बाहिर जान्थे र त अक्सर हाम्रो भागमा सधैँ हात लाग्यो सुन्ना परेको हुनुपर्छ अथवा हात लाग्यो सुन्नमा सधैँ निराश नहुन तपाईँका शक्तिशाली महान वाणी र उपदेशहरूमा पनि हाम्रा महान भुलहरू थिए अथवा जान अन्जानका हाम्रा गल्तीहरूलाई माफी दिने तपाईँका चमलुङ्गा छातीमा, हाम्रा गल्तीहरूलाई माफी दिने तपाईँको चमलुङ्गा छातीमा हामीले हिँड्न नजान्दा, टेक्न नजान्दै पनि तपाईँको ढाडलाई मैदान सम्झेर बालापन नाच्यौँ, तन्नेरी पालम भन्दै धान नाच्यौँ र गीत गाउँदै हिँड्यौँ। अझ तपाईँकै ढाडलाई भर्याङ सम्झ्यौँ, अझ तपाईँकै ढाडलाई भर्याङ सम्झ्यौँ र उक्लँदै पर्वतमाला डुल्यौँ, शिखर चुम्यौँ। जसरी तपाईँ कहिल्यै नथाक्ने भालुको कान जस्तो कम्प पक्रेर पनि एउटा अद्भुत शक्तिको ऊर्जामा सक्न लाग्यो। हामीप्रतिको माया र आसक्तिले, हामीप्रतिको माया र आसक्तिले अर्थी उपदेश र उत्तम बाणीहरू हाम्रो निधार निधारमा लेख्ने प्रयास गर्नुभयो। यो महान कर्ममा तपाईँकै कलात्मक दस्तखतले, यो महान कर्ममा तपाईँकै कलात्मक दस्तखतले निर्माण भएका तागेरा निङ्वा फोमाङहरूको थानहरूमा अथवा मन्दिरहरूको झ्यालहरूमा झुन्ड्याइएका ऐनाहरूमा हामी हाम्रो चम्किलो अनुहारहरू हेरिरहेका छौँ, हुन्छौँ। ठिक त्यसकै पार्श्वभागमा जस्तो कि सूर्य उस्ताउनु पूर्व पूर्व क्षितिजको जुनमा विराजमान तपाईँको काख, पूर्व क्षितिजको जुनमा विराजमान तपाईँको काख हाम्रो लागि स्वप्नभूमि भएको छ। त्यो स्वप्नभूमिमा प्रस्थान गर्नु पूर्व हाम्रो आस्था र विश्वासको प्रतीक तिम्रो पाउमा यो तकदिर छुवाएर, यो तकदिर छुवाएर यो कविताको शब्दहार माल्यार्पण गर्न चाहन्छु र हार्दिक श्रद्धाञ्जलीको दियोमा यो माया र भावनाको तेल थप्दै हरेक साँझ बिहान हरेक पल यो मनमा श्रद्धाको धूप बाल्दछु र बुवा तिम्रो आत्माको चिर शान्तिको कामना गर्दै, र बुवा तिम्रो आत्माको चिर शान्तिको कामना गर्दै वैकुण्ठवासबाटै आशीर्वादसँगै सधैँ एउटा इरेजर पनि पठाउन नभुल्नुहोला है, सधैँ एउटा इरेजर पनि पठाउन नभुल्नुहोला है, किनभने जीवनमा कैयौँ गल्तीहरू मानिसहरूबाटै हुन्छन् भने, किनभने जीवनमा कैयौँ गल्तीहरू मानिसहरूबाटै हुन्छन् भने यो प्रिय छोराको पनि पक्कै भएका छन्, छोराबाट पनि पक्कै भएका छन्, जसलाई हजारौँ पटक मेट्न, जसलाई हजारौँ पटक मेट्न सकौँ र तपाईँको अगाडि असल छोरा र सही उत्तर बन्न सकौँ र तपाईँको अगाडि असल छोरा र सही उत्तर बन्न सकौँ। धन्यवाद। मेरो कविता।
मेरो यहाँ मोबाइलमै छ उहाँको बुवाको चित्र चाहिँ यसरी मौका पाएको थिएँ। अनि उहाँको जति पनि शब्दहरू अहिले उहाँले सम्बोधन गरेर बुवाप्रति भन्दाखेरि मेरो पनि यो चित्रमा जुन लाइनहरू चाहिँ उहाँको बुवालाई नै अब समर्पित गर्न चाहन्छु। धेरै धेरै धन्यवाद डी पालुङ्गा ज्यू। र आजको अन्तिम यसै सन्दर्भमा म मेरो ठाउँबाट आजको विशेष व्यक्तित्व श्री लैनसिंह वाङदेल,
होइन।
श्री लैनसिंह वाङदेल र श्री भुपी शेरचनको आज विशेष दिनमा हजुरहरूले यो कार्यक्रमलाई नै अलिकति गरिमामय बनाइदिनु भयो, एकदमै उच्च बनाइदिनु भयो। उहाँहरू जस्ता स्रष्टाहरूलाई हामीले सम्झिराख्नुपर्छ र आगामी दिनहरूमा पनि हामीले विभिन्न समयमा जन्मिनुभएका र उहाँहरूको कामहरूको कदर गर्दै हामीले आगामी दिनहरूमा नै स्रष्टाहरूलाई यसरी सम्मान गर्नेछौँ। र यो चित्रहरू बनाएर हामीलाई यसरी श्रृङ्खलालाई हराभरा बनाइदिनु भएका हङकङका चर्चित चित्रकार श्री दिपेन्द्र राईज्यूलाई पनि हामी सम्झन चाहन्छौँ। उहाँलाई पनि धन्यवाद दिउँ होला, सबैले एकचोटि थपडी मारिदिउँ। उहाँले धेरै दुःख गर्नुहुन्छ बिचरा, उहाँको दुःख आफैसँग छ, आफ्नै खल्तीमा छ। अनि उहाँलाई पनि हामीले विशेष सम्झिनु पर्ने नै भयो यहाँनिर। र अब अन्तिममा हजुर
अब कार्यक्रम अरूलाई चलाउनु दिनु पर्ने हो अनि भन्न मिल्दैन।
यसै सन्दर्भमा अब कसैले भन्दैन, म लैनसिंह वाङदेल सरको एउटा रेम्ब्रान्ट किताब जुन हाम्रो सन्ध्या छेत्रीज्यूले पनि अघि के अरे त्यो कुरा उठाउनु भएको थियो, रेम्ब्रान्टको किताबको पछाडिमा जुन लैनसिंह वाङदेल सरले भनेको केही कुराहरू म यहाँनिर राख्दै बिदा हुन चाहन्छु। तस्बिरमा ज्यान होस् र वातावरण पनि खोलेको होस् र आफ्नो समयको जीवित चित्रण गरिएको होस्। चोखो कला सिर्जना गर्नु इमान्दार कलाकार भोक्कै मर्नुपर्छ। जहाँ नक्कली र सकली कलाको जान पहिचान हुँदैन, त्यहाँ कलात्मक सिर्जनाको महत्त्व न के रहला, महत्त्व रहला त केवल कलाकारको मृत्युपछि। यो लैनसिंह वाङदेल सरको ऱ्याङ किताबको निकै मार्मिक र चित्रकारलाई जुन सम्झिनु पर्ने वाक्य हो यो चाहिँ भन्दै आजको कार्यक्रममा हजुरहरू सबैलाई मेरो हृदयबाट एकदमै धेरै धेरै धन्यवाद। हजुरहरूले गर्दाखेरि नै आजको कार्यक्रम र उहाँहरू पुनर्जीवित भयो भन्ने मैले पनि सोचेको छु र उहाँहरूबाट हामी सबैजनाको शिरमा आशीर्वाद परेको छ भन्ने पनि म ठान्दछु। र आजको कार्यक्रमलाई अब म यति भन्दै अन्तिममा यो किताब त भन्नुपर्छ। यो यसै सन्दर्भमा एउटा किताब हाम्रो हजुर दुईटा किताब हाम्रो हातमा रहेको छ। त्यो चाहिँ नेपालबाटै होला, नेपालको कोसेली स्वरूप लिनु पर्यो।
साहित्यकार गोविन्दराज भट्टराई,
डाक्टर गोविन्दराज भट्टराईको आराधना भन्ने किताब
आराधना र मेरो पहिलो बेलायत यात्रा।
र अर्को किताब मेरो पहिलो बेलायत यात्रा भन्ने किताब पनि हामीले यहाँनिर देखिरहेको छौँ र आफ्नो हजुर हात हातमा छ। यसलाई पनि हामीले यही कार्यक्रम मार्फतै यसलाई पनि के अरे यो सार्वजनिक के भन्छ यसलाई विमोचना भएको हामीले घोषित गर्दैछु।
विमोचन गर्दै।
सहसंयोजक कार्यक्रम सञ्चालक दिपेन्द्रज्यूलाई। हङकङ साहित्यिक साझा श्रृङ्खलाको 92औं श्रृङ्खला 8औं वर्षमा हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर आफ्नो अमूल्य समय दिएर पाल्नुभएका सम्पूर्ण यहाँहरूलाई हार्दिक हार्दिक नमन टक्राउन चाहन्छु। म यसै श्रृङ्खलाको संयोजक सुनिता गिरीको तर्फबाट, हङकङ साहित्य साझा श्रृङ्खलाको तर्फबाट यसै श्रृङ्खलाका मैले सम्मान गरिरहँदा यसै श्रृङ्खलालाई अमूल्य समय दिएर पाल्नुभएका यसै श्रृङ्खलाका संस्थापक संरक्षक हाम्रो आदरणीय दाजु गुरुङज्यू, त्यस्तै गरेर पूर्व संयोजक आदरणीय दाजु टिभी पालुङ्गाज्यू र पूर्व संयोजक लालबहादुर गुरुङज्यू र यसै श्रृङ्खलामा हाम्रो निम्तोलाई स्वीकार गरेर आज विशेष लैनसिंह वाङदेल र भुपी शेरचन उहाँहरूको एउटा स्मृति दिवस सिर्जना वाचन भनेर राखिएको कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर भुपी शेरचनको जीवनी सम्बन्धीमा यति धेरै समय खर्चेर, यति धेरै शब्द थुङ्गाहरू गाँसेर ढकमक्कै फुलाएर शब्द पुष्पहरूले सजाउँदै हाम्रो आदरणीय दाजु साहित्यकार भूपेन्द्र चेम्जोङज्यूले अत्यन्तै ठुलो भूमिका निभाउनु भएको छ। श्रृङ्खला हङकङ साहित्यिक साझा श्रृङ्खला आज उहाँप्रति नतमस्तक भई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र त्यस्तै गरेर बहिनी सन्ध्याले पनि उहाँहरूको जीवनी सम्बन्धी वाचन गर्नुभएको छ। अत्यन्तै महत्त्वपूर्ण अमूल्य शब्दहरू खर्चेर उहाँले पनि श्रद्धा अर्पण गर्नुभएको छ। त्यस्तै गरेर हाम्रा श्रृङ्खलालाई माया गरेर हाम्रा चित्रकार रमणज्यूले पनि अत्यन्तै मिठो कविता वाचन गर्नुभयो, उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। त्यस्तै गरेर सन्ध्या बहिनीले गजल सुनाउँदाखेरि मुटु नै हल्लिएको आभास भयो। एउटा म भावनामा डुबेँ। उहाँले भूपीप्रति, वाङदेलप्रति, ज्यूप्रति अत्यन्तै महत्त्वपूर्ण र एकदम ओजस्वी शब्दहरूले चयन गरेर आफ्ना भावनाहरूलाई श्रद्धा अर्पण गर्नुभएको छ। आज उहाँहरूको सम्झनामा विष्णुजी पनि धेरै समयपछि ग्याप भए पनि आज हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद। फोटो पत्रकार भनौँ हाम्रो साहित्य संसारका भाइ नारायण भण्डारीज्यूलाई पनि हाम्रो कार्यक्रममा, हाम्रो श्रृङ्खलामा यो सबैको श्रृङ्खला हो, हाम्रो भन्दा पनि सबैको श्रृङ्खला भन्न रुचाउँछु। उहाँले पनि एकदम समय दिनुभएको छ हामीलाई। व्यस्त सबै छौँ हङकङमा, समय सबैसँग अमूल्य नै छ र पनि श्रृङ्खलालाई माया गरेर यहाँसम्म पाल्नुभएकोमा सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज हाम्रो नयाँ पाहुना हिजो बेलुका मात्रै हङकङमा पाइला टेक्नुभएको हाम्रो छन्द कवितामा एकदमै पोख्त प्रखर उज्यालो नक्षत्रै हाम्रो अगाडि आइपुग्नु भएको छ। आज एकदमै उहाँको समय यति अमूल्य थियो, तैपनि श्रृङ्खलालाई माया गरेर आउनुभएको छ हाम्रो प्यारी बहिनी कल्पना काफ्लेज्यू। सानो फुच्चु छोरीलाई पनि एकदमै स्वागत छ श्रृङ्खलामा र उनलाई एकदमै शुभकामना छ। उनले पनि कविता वाचन निकै नै मार्मिक, एकदमै मन छुने, यति सानै उमेरमा यति कलिलो प्रतिभा मौलाइरहेको छ। हामीले अझै पनि श्रृङ्खलामा निरन्तरता दिएर उनी फल्दै जाउन्, फुल्दै जाउन्, झाँगिँदै जाउन् उनका शब्दहरू, उनका वाचन शैलीहरू भनेर मैले पनि मेरो पनि प्रार्थना छ, एउटा शुभकामना छ छोरीलाई। भुपी र वाङदेल नेपाली साहित्य जगतका उज्जवल नक्षत्र, उहाँहरूलाई श्रृङ्खलाले आज सम्झन पाउँदा अत्यन्तै हामीले गर्व फिल गरेका छौँ, गर्व महसुस गरेका छौँ। उहाँहरू भुपी शेरचनका कविताले नेपाली साहित्य जगतमा यो आधुनिक लेखन शैलीमा उहाँहरूको सिकोबाट, उहाँहरूले बिम्बको प्रयोग, भाषा शैलीको प्रयोगबाट पछ्याइरहेको नेपाली साहित्यले अझै पनि उहाँहरूलाई नै पछ्याइरहेर सहज बनाइरहेको छ भन्नमा कुनै दुई मत नहोला भन्न चाहन्छु। आज श्रृङ्खलाले उहाँहरूलाई एकदमै श्रद्धा सुमन अर्पण गरेको छ। उहाँहरूलाई हामीले एकदमै नतमस्तक भई श्रद्धा चढाउँदै समयलाई मध्यनजर गर्दै आज कार्यक्रममा उपस्थित हुनुभएकाहरू पनि अग्रज व्यक्तित्वहरू पनि आउनुभएको थियो। हाम्रो गीतकारहरू दाजुहरू आउनुभएको थियो। उहाँहरू समय व्यस्तताका कारण उहाँहरूले बिदा लिएर जानुभयो। उहाँहरूलाई पनि श्रृङ्खलालाई माया गरेर सम्झेर आइदिनु भएको र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यति भन्दै श्रृङ्खलामा सधैँ समय दिएर पाल्नुहुने सम्पूर्णलाई, कार्यक्रम व्यस्त हुँदाहुँदै पनि समय दिएर पाल्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद टक्राउँदै र समय दिन नसकिकन बाहिरबाट निहालिरहनुभएका हङकङका साहित्यप्रेमी, साहित्यकार, बौद्धिक व्यक्तित्वहरू सम्पूर्णले श्रृङ्खलालाई माया गरिरहनु भएको छ भन्नेमा म पनि विश्वस्त छु। यति भन्दै समयलाई मध्यनजर गर्दै आजको यस कार्यक्रम मेरो अनुभवमा भव्य र सभ्य भएको अनुभव गर्दै यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।
बदामी आँखा काली रेशमी घुम्टो हाली हो हाली, बदामी आँखा काली प्रीतिको दीप हो बाली, न न न न न न, स्वर्गकी रानी मायाकी खानी नजाऊ तर्केर, हो हो लाजै नमानी रिसाउने बानी छाडियो फर्केर, हो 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 हो। धन्यवाद।